कसको बच्चा हो यसरी रोएको?
कसले छोडेर गएको होला है? अरे
चिरी चिरी चिरी।
नर नर नर।
अरे रे, चुप लाग चुप लाग।
ज्ञानी छ ज्ञानी ज्ञानी।
यो बच्चालाई म पाल्न लैजान्छु।
होइन, यो बच्चालाई हामी पाल्दछौँ।
अब यो बच्चालाई हामी स्याहार गर्छौँ।
होइन, यो बच्चालाई म स्याहार्छु।
हामी सबै मिलेर यो बच्चालाई स्याहार गरौँ न त।
हो, हामी सबै मिलेर बच्चालाई सामूहिक रूपमा स्याहार गरौँ।
यसो गरेर बच्चा हेऱ्यो भने राम्रो पनि हुन्छ, स्वस्थ पनि हुन्छ।
हो, बरु यो बच्चाको नाम के राख्ने?
यो बच्चाको नाम विकास राख्ने।
समृद्धि राखौँ,
शान्ति राखौँ। शान्ति नै विकास र समृद्धि सबैको प्रतीक हो।
यो शान्तिलाई म लिएर जान्छु।
सबैजना मिलेर लैजाउँ न।
हो ठिक, सबैजना मिलेर लैजाउँ।
बिस्तारै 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 शान्ति खस्ला, बिस्तारै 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 शान्ति खस्ला, बिस्तारै।
हेलो,
मलाई मिटिङमा जानु छ। यहाँ शान्ति बच्चा रोइरहेछ, तपाईँ आएर हेरिदिनुहोस् न।
मलाई सन्चो छैन, शान्तिलाई तपाईँ हेर्नै हेर्नुहोस्।
प्लिज आइदिनुहोस् न, आएर हेरिदिनुहोस् न।
उसो भए म मान्छे पठाइदिन्छु।
हेलो, यहाँ शान्ति रोएको रहेछ, तपाईँ आइदिनुहोस् न।
हेर्नुहोस्, मेरो आज भाषणमा जानु छ।
प्लिज आइदिनुहोस् न।
एकछिन है, त्यो बच्चा छ नि शान्ति, आज तपाईँले गएर एकचोटि हेरिदिनु पर्यो।
आज त म त भ्याउँदिनँ त, चक्काजाममा जानुला।
हेर्नुहोस् न, म बाहिर जानुपर्ने काम आयो क्या। तपाईँ आएर शान्तिलाई थाङ्ना साङ्ना फेरिदिनु पर्यो, तातो चिसो के छ यसो हेरिदिनु पर्यो।
त्यो त सब ठिक छ, म आज विदेश जाँदैछु, साँझ मेरो फ्लाइट छ।
ए, साँझ म फ्लाइट भए पनि दिनभरि त हेरिदिनुहोस्।
तयारी वयारी पनि त गर्नु पर्यो।
यहीँबाट लगेको यहीँ छोडिदिउँ।
जाउँ जाउँ, चाँडै जाउँ चाँडै।
यहाँ कसैले देख्ला फेरि। जाउँ जाउँ।
ए पक्नुस्, के हो, किन यो बच्चालाई यहाँ छोड्न लाग्यो?
3 वर्ष अघि हामीले यो बच्चालाई यही ठाउँबाट लिएर गयौँ र यो बच्चाको नाम हामीले शान्ति राख्यौँ। तर 3 वर्षमा यो बच्चा 1 इन्च पनि बढेन।
यो बालक शान्तिलाई तपाईँले राम्रोसँग हेरविचार गर्नु भएन होला, ट्याममा खुवाउनु भएन होला, ठाङ्नो साङ्नो फेर दिनु भएन होला, बेला बेलामा तेल सेल घसिदिनु भएन होला, अनि कसरी बढ्नु यो शान्ति? तपाईँहरूले शान्तिको जिम्मा लिएपछि राम्रोसँग स्याहार सुसार गर्नुपर्छ, ट्याम ट्याममा खुवाउनुपर्छ, रेखदेख गर्नुपर्छ। यसरी हेलचक्राइ गर्नु पाइन्छ शान्तिलाई?
अब हामी शान्तिको राम्रोसँग हेरविचार गर्नेछौँ।
नेपालमा द्वन्द्व समाधान गरी शान्ति सम्झौता भएको यही मङ्सिर 5 गते 3 वर्ष पुग्दैछ। आफूले गरेको सम्झौता पूर्ण पालना गरी देशमा दीर्घकालीन शान्ति स्थापना गर्ने होइन र? जनचेतनाको लागि महासञ्चार।